ल साथीहरू सबैजनालाई गुड मर्निङ। मेरो नयाँ ब्लगमा भिडियोमा साथीहरू हामी चाहिँ हिजो हस्पिटल गएको थियौँ। हिजो चाहिँ हामीले भ्याएन, त्यही भएर आज चाहिँ चेकअप गर्नु भनेको छ। त्यही भएर आमा छोरी हामी आज बिहानै निस्केको। हेर्न पानी परेर कस्तो जाडो छ, पानी परेर बिजोग छ साथीहरू। के गर्नु, बिरामीले पानी झरी भन्दैन रहेछ साथीहरू, जानै पर्यो। हस्पिटल हिँडेको, त्यही भएर यहाँबाट भक्का खाएर जानु पर्यो भनेर यहाँ आमाले चाहिँ दामी बनाउनुहुन्छ कि भक्का, ठुलो पनि दिनुहुन्छ, अचार पनि दामी बनाउनुहुन्छ। त्यही भएर भक्का खाँदा म बसिरहेको। ल खाता उठायो साथीहरू भक्का। बिहान बिहान तातो तातो। हामी चाहिँ यहाँनिर गाडी चढ्यौँ क्या। अब गाडी पर्खिनुपर्छ भने जस्तो हुँदैन, कहिले मान्छे भरिने हो कहिले जाने हो। ल यहाँ बस्छौँ आज चाहिँ। ल गाडीमा बस्यो बस। ल गाडी हामी चाहिँ हस्पिटल आइपुग्यौँ है। पानी परेर अब कस्तो चिसो छ, जाडो छ। आज पनि लाइन बाफ्रे हेर्नु चेक जाँच सबै सक्यो होइन। अब अपरेसन चाहिँ नानीको सोफुको अपरेसन चाहिँ 1:30 बजी भनेको छ, त्यही भएर हामी चाहिँ वेटिङमा पर्खेर बसिरहेको हो नि हौ साथीहरू। आँखा चेक गर्दा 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 5-6 ठाउँमा जानु पर्दो रहेछ। चेक गर्दा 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 बल्ल अपरेसनको चाहिँ फिक्स भयो। 1:30 बजी टाइम दिनुभएको छ डक्टरले। पानी परिरहेछ होइन, दिन पनि यस्तो शीतल, यस्तो राम्रो मौसम, क्या दामी भइरहेछ साथीहरू। सोफुको चाहिँ यहाँनिर आँखाको यस्तो के अरे यो होइन, यो दानाको प्रब्लम छ कि, त्यही भएर सोफुको चाहिँ यहाँनिर बल्ल अपरेसनको सबै कुरा सकेर यहाँ ड्रेस लाएर बसिरहेकी छे सोफु। सबैजना यत्रो लाइन छ अम्मा अपरेसन गर्नेको। सोफुको अपरेसन सफल भयो।